गर्भावस्थाको कुन महिनामा लामो यात्रा गर्नु हुँदैन? गर्भावस्थामा महिलाहरूले आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुपर्छ। उठ्दा, बस्दा र हिँड्दा धेरै कुराहरूमा सावधानी अपनाउनुका साथै खानपानमा पनि धेरै ध्यान पुर्याउनुपर्छ। अर्को मुख्य कुरा भनेको गर्भावस्थामा यात्रा गर्नु अघि पनि धेरै कुराको ख्याल गर्नुपर्छ। गर्भवती भए पश्चात लामो दूरीको यात्रा गर्नु हुँदैन भन्ने हाम्रो आम बुझाइ छ। कतिपयले भने सुरुका र अन्तिमका महिनाहरूमा बाहेक अन्य समयमा यात्रा गर्न हुने पनि बताइरहेका हुन्छन्। यसकारण आज हामी गर्भवती भए पश्चात लामो दूरीको यात्रा गर्नुहुन्छ कि हुँदैन भन्ने विषयमा जानकारी गराउँछौँ। चिकित्सकहरू के बताउँछन् भने सामान्यतया गर्भवती महिलाले सम्भव भएसम्म गर्भावस्थाभर लामो दूरीको यात्रा नगर्नु नै राम्रो हुन्छ। विशेष गरी पहिलो 3 महिनामा लामो यात्रा गर्दा, गाह्रो काम गर्दा गर्भ खेर जान सक्ने जोखिम हुन्छ। अन्तिम 3 महिनामा पनि यात्रामा गाह्रो वा थकित हुने गतिविधिले समय नपुगी व्यथा लाग्ने सम्भावना हुन्छ। त्यसबाहेक पेट दुखेको छ, टाउको दुखेको छ वा ज्वरो आएको छ, रक्तस्राव भएको छ वा अन्य कुनै स्वास्थ्य समस्या छ भने लामो दूरीको यात्रा नगर्नु नै लाभदायक हुन्छ। कच्चे बाटो, अप्ठ्यारो तथा खाल्डाखुल्डी बाटोमा यात्रा गर्नु हुँदैन। यसले गर्भ तुइने जोखिम उत्तिकै हुन्छ। विशेष गरी पहिलो त्रैमासिकमा लामो यात्राबाट जोगिनु नै राम्रो हुन्छ। यो समयमा महिलालाई थकान, कमजोरी, बान्ता जस्ता समस्या हुन सक्छ। यस अवधिमा यात्रा गर्दा गर्भपातको जोखिम उत्तिकै बढ्छ। गर्भावस्थाको समयमा छोटो दूरीको यात्रा भने गर्न सकिन्छ। गर्भावस्थाको दोस्रो चरण अर्थात् 14 देखि 28 हप्ताको बीचमा यात्रा गर्नु उपयुक्त मानिन्छ, किनभने यस अवधिमा बान्ता हुने र कमजोरी हुने समस्या कम हुन्छ। यद्यपि लामो यात्राबाट भने जोगिनै पर्छ, किनभने लामो यात्राको क्रममा बसिरहन गाह्रो हुन सक्छ, खुट्टा सुन्निन सक्छ। यात्रा गर्नै पर्ने अवस्था छ भने दोस्रो त्रैमासिकपछि गर्नु राम्रो विकल्प हुन सक्छ। गर्भावस्थामा महिलाहरू धेरै पटक शौचालय जानुपर्ने हुन्छ, जसले समस्या निम्त्याउन सक्छ। त्यसैले महिलाहरूले गर्भावस्थामा आफ्नो सुविधालाई ध्यानमा राखेर मात्रै यात्राको योजना बनाउनुपर्छ। यसकारण तपाईले पनि गर्भावस्थामा यस्तै सावधानी अपनाउनु भयो भने तपाई र तपाईको जन्मिने बच्चा स्वस्थ र सुरक्षित बनाउन सक्नुहुन्छ।